दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, रवि र बालेनको कब्जामा सरकार, सत्तारूढ दल बन्यो रासपा, उपसभापति नै मन्त्री, बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकार। यसबारे महत्त्वपूर्ण जानकारी छ। तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि पत्र काटिँदै पत्रचार तयार, प्रश्नपत्र पनि तयार, के के छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले चुनावी गठबन्धन गर्ने निकै ठुलो दर्शक महानुभावहरू खुलासा। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। चुनावमा नयाँ दल कसरी हुँदैछन् हाबी, नेपाली जनताहरूले कसरी छुट्याउँदैछन् त पुराना दल र केपी ओली, देउबा लगायतका नेताहरूलाई यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली पक्राउ पर्ने बारे निकै ठुलो खबर, रमेश लेखकको हालत के छ त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। झलनाथ खनालको आह्वान, देशलाई युक्रेन बनाउने प्रयास हुँदैछ, सबै कम्युनिस्ट एकबद्ध बनाऊ। सुदूरपश्चिममा सबैभन्दा ठुलो दल बन्यो नेकपा। चुनाव नै नलडी राष्ट्रिय स्वतन्त्र पार्टीको भयो एक सिट, आखिर कसरी? यसबारे पनि महत्त्वपूर्ण जानकारी। लिचीबारी घुस प्रकरणमा राजकुमार थुनामा, रञ्जिता बाहिरै, नेकपा एमालेका नेता थुनामा परेपछि कस्तो छ त माहौल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह परिवर्तनको झिल्को हुन् र परिवर्तन ल्याएको झिल्को ल्याएको मान्छे भएको रवि लामिछानेको टिप्पणी। बालेन्द्र कुलमान समूहलाई रासपामा दुई दुई पदाधिकारी दिने सहमति। सुनसरीको सीमा क्षेत्रमा गोली चल्दा एकजनाको मृत्यु, तनावपूर्ण बन्यो बजार। नेकपा एमालेको बन्द सूचीमा लुम्बिनीका 18 जना, शङ्कर पोखरेलको जिल्लाबाट 4 जना, विष्णुको जिल्लाबाट भने 0। एमालेको समानुपातिक सूचीबाट सबैभन्दा धेरै झापाबाट। निर्वाचन आयोगद्वारा समानुपातिक सूचीका त्रुटिबारे दलहरूसँग छलफल, सच्याउने मौका 27 गतेसम्म। खोला किनाराको मापदण्ड खारेजीको माग गर्दै माइतीघरमा पीडितहरूले गरे प्रदर्शन। निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने कार्यमा सरकार लागिरहेको गृहमन्त्रीको भनाई। रमेश लेखकसँग कार्की आयोगले लियो 4 घण्टा पूरक बयान, के के भन्यो त यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसले विशेष महाधिवेशनका लागि भेरकेटी मण्डपको हल बुकिङ गर्यो, सभापतिलाई जानकारी गराउँदै गगन र विश्वप्रकाश शर्मा। बालेन रवि रोक्न ओली र देउबा मोर्चा बन्दीमा विशेष महाधिवेशन रोक्न पूर्णबहादुर खड्का र रमेश लेखक देउबाको छलफलमा। र दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको स्थान हद फुकुवा गर्ने बारे आयोगले तीव्र तयारी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पत्र काट्ने आयोगको तयारी, यदि बयानमा नआए जेल हाल्ने तयारी। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङको कब्जामा सरकार गएको छ। यो सँगै पुराना दलहरूलाई निकै ठुलो झड्का लागेको छ। सत्तारूढ दल बनेको छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी। उपसभापति नै मन्त्री, बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका छन्। एकता कार्यक्रममा ताली पिट्नै पुगे खेलकुद मन्त्री बब्लु गुप्ता भने सञ्चार मन्त्री खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षमा चुनाव लड्न चाहेको चर्चा पनि चलेको छ। यसरी दर्शक महानुभावहरू, बालेन, रवि र कुलमानको सरकार यति बेला कब्जामा गएपछि ओली, देउबा लगायतका पुराना नेताहरू यति बेला निकै झस्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूलाई आफूमा केन्द्रित गरेसँगै सुशीला कार्की नेतृत्वको सरकारसँग निकट बनेको छ। सरकारका एक मन्त्री नै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनेका छन् भने प्रधानमन्त्रीका सल्लाहकार समानुपातिको बन्द सूचीमा समेटिएका छन्। वर्तमान मन्त्री परिषदको तेस्रो वरीयतामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गरे तापनि आफू कुनै पनि पदमा बसेका थिएनन्, तर सो पार्टी रासपामा विलय भएसँगै कुलमान घिसिङ दोस्रो वरीयताको उपसभापति बनेका छन्। कुनै पनि पार्टीमा घोषित रूपमा आबद्ध उनी अहिलेका एक मात्र मन्त्री हुन्। कुलमान घिसिङ आगामी निर्वाचनमा प्रत्यक्षतर्फ भिड्ने तयारीमा छन्। चुनावका लागि मनोनयन पश्चात मन्त्रीबाट राजीनामा दिने उनको तयारी छ। उनी चुनाव पश्चात प्रधानमन्त्रीको आकांक्षी थिए, तर रासपासँग एकता गर्दा बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीमा प्रस्तुत गर्ने सहमति बनेको छ। दर्शक महानुभावहरू, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने कुलमान घिसिङ उप प्रधानमन्त्री वा वरिष्ठ मन्त्री बन्नेछन्। कुलमानको औपचारिक पार्टी प्रवेश कार्यक्रम भने दर्शक महानुभावहरू गरिएको छैन। उनी र बालेनलाई एकैपटक स्वागत गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ। बालेन पनि काठमाडौँ महानगरपालिकाको सत्तामा छन्। अहिलेको सरकारमा उनकै डिजाइनमा बनेको हो भन्दा पनि फरक पर्दैन। सेनासँग वार्ता गर्ने, संसद विघटन गर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सबै उनकै रोडम्याप रहेको हो। आफू चुनावी प्रधानमन्त्री बन्न अस्वीकार गरेर बालेन्द्र शाह बालेनले कार्कीलाई अगाडि सारेको बताइएको छ। कार्कीसँग उनको व्यक्तिगत घनिष्ठ समेत रहेको छ। सुशीला कार्की सरकारमा एक अर्का मन्त्रीको पनि राष्ट्रिय स्वतन्त्र पार्टी निकटता छ। उनी हुन् खेलकुद मन्त्री बब्लु गुप्ता। उनी पहिलेदेखि बालेनसँगको कोर टिमका व्यक्ति मानिन्छन्। बालेन्द्र शाहको पिताको निधन हुँदा उनी दिनभर अस्पताल र आर्यघाटमा देखिनुले पनि उनीहरू बीचको मित्रता पुष्टि हुन्छ। बब्लुलाई बालेनले नै मन्त्रीमा अगाडि सारेको विश्वास समेत गरिएको छ। मन्त्री गुप्ता, रवि बालेन र कुलमान बीचको एकता कार्यक्रममा भौतिक रूपमै उपस्थित भएका थिए। सम्झौतामा दर्शक महानुभावहरू तीनजनाले हस्ताक्षरमा बस्दा बब्लुले छेउमै बसेर ताली बजाइरहेका थिए। उनी बालेनकै कोटाबाट प्रत्यक्ष चुनाव लड्न सक्ने समेत अनुमान गरिएको छ। त्यसो त सञ्चार मन्त्री जगदीश खरेल पनि रासपासँग नजिक छन्। मन्त्री नहुँदै पनि उनी रासपा प्रवेश गरेर चुनाव लड्न सक्ने चर्चा चलेको थियो। अहिले सो चर्चा झनै बाक्लिएको छ। रवि बालेन बीच एकता पश्चात खरेलले फेसबुकमा लेखेको स्ट्याटसले पनि केही न केही संकेत गरेको छ। नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ भनेका थिए। दर्शक महानुभावहरू, एकता भएको भोलिपल्ट बिहान सञ्चार मन्त्री खरेलले फेसबुकमा यस्तो लेखेपछि यति बेला पुराना दलहरू झस्किएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काटिने पक्का पक्की भएको छ। यो सँगै अब सरकार र केपी शर्मा ओलीको परीक्षाको घडी समाप्त हुने देखिएको छ। यदि केपी शर्मा ओली आएनन् भन्ने के हुन्छ त भन्ने विभिन्न प्रश्नहरू पनि उठेका छन्। 23 र 24 गतेको भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आयोगका अध्यक्ष कार्कीले एमाले अध्यक्ष समेत रहेका केपी ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका हुन्। ओलीजीलाई बोलाउने क्रममै छौँ, आउनु भएन भने भोलिको कुरा भोलि बोलाउला उनले भने। उहाँलाई हामी चिठी काट्दैछौँ, अध्यक्ष कार्कीले भने। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको पनि उनले जानकारी दिए। अध्यक्ष कार्कीले आयोगको कार्यविधि एक महिना थप भएको र एक महिनाभित्र काम सकेर सरकारलाई प्रतिवेदन बुझाउने पनि बताएका छन्। यता केपी शर्मा ओली यो सरकारको प्रतिवेदन अर्थात् यो सरकारको आयोग देखेर निकै रुष्ट बनेका छन्। आफू गोली खान तयार भएको, जेल बस्न तयार भएको, तर बयानमा दिन नजाने भनेर बारम्बार दोहोऱ्याउँदै आएका छन्। आयोगले लेखकसँग सोमबार र बुधबार गरी बयान लिएको हो। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र बयान बाँकी रहेको छ। ओलीलाई करिब एक साताको अवधि दिएर बयानमा बोलाउने योजना छ। उनका लागि प्रश्नपत्र पनि तयार भइसकेको आयोगले जानकारी दिएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित आयोगले विवरण सङ्कलन गरिसकेपछि 23 र 24 भदौमा फिल्डमा खटिएका सुरक्षाकर्मीबाट बयान लिन थालिएको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीको के होला यसमा भूमिका? केपी शर्मा ओलीकै कारणले यति ठुलो विधिवंश देशमा मच्चियो भन्ने एक थरी छन् भने यता बालेन रविहरूलाई पनि आरोप लगाउने दर्शक महानुभावहरू एक थरी रहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्ष अर्थात् बालेन र रवि लामिछाने रोक्नका लागि देउबा र केपी शर्मा ओलीले मोर्चाबन्दी गर्न लागेको खुलासा बाहिरी रूपमा भएको छ। निर्वाचनमा दर्शक महानुभावहरू उनीहरूले मोर्चाबन्दी बनाएर अगाडि बढ्ने पनि पक्का पक्की देखिएको छ। वैकल्पिक राजनीतिका तीन प्रभावशाली ध्रुव राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबीच एकता भएपछि देशको परम्परागत राजनीतिक तरङ्गित बनेको छ। नयाँ शक्तिहरूको यो ध्रुवीकरणले चुनावी चुनौती थपिएको छ र चुनावी माहौल पनि तातेको छ। दर्शक महानुभावहरू, चुनौती थपेको महसुस गर्दै सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आसन्न निर्वाचनमा पुनः गठबन्धन गर्ने गृह कार्यमा जुटेको जानकारी प्राप्त भएको छ। आगामी 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रारम्भिक संवाद सुरु भएको छ। 2081 असार 17मा भएको 7 बुँदे सहमतिकै टेकेर अध्यक्ष ओलीले चुनावमा पनि सहकार्यको प्रस्ताव अगाडि सारेको खुलासा भएको छ। यद्यपि काङ्ग्रेसभित्रको संस्थागत निर्णय र आन्तरिक समीकरणले गर्दा यो प्रस्तावले मूर्त रूप लिनेमा भने संशय नै कायमै रहेको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफूले सत्ता हत्याउनको लागि र आफू प्रभावशाली हुनको लागि जे पनि गर्न थालेका छन् भनेर आलोचना पनि हुन गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता झलनाथ खनालले देशलाई युक्रेन बनाउने प्रयास हुँदैछ, सबै कम्युनिस्ट एकबद्ध भौँ भनेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाललाई योजनाबद्ध रूपमा युक्रेन जस्तै बनाउने षड्यन्त्र भइरहेको भन्दै वामपन्थी र कम्युनिस्ट पार्टीहरूलाई एकबद्ध हुन आह्वान गरेका छन्। अङ्ग्रेजी नयाँ वर्षको शुभकामना सन्देश दिँदै उनले जेजी आन्दोलनका नाममा देशलाई महाविपत्तिको अवस्थामा लगिएको र यसमा पश्चिमा शक्ति अनि नेपालभित्रका उनीहरूका मान्छे संलग्न रहेको आरोप समेत लगाएका छन्। झलनाथ खनालले भनेका छन्, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू र देशभित्रका उनीहरूका दलालहरू नेपाललाई युक्रेन बनाउन योजनाबद्ध ढङ्गले लागेका छन्। उनीहरू नेपाली जनतालाई सबै नेताका विरुद्ध, नेपाली समाजलाई परिवर्तन गर्दै आइरहेका पार्टीहरूको विरुद्धमा, देशका विरुद्ध र समाजका विरुद्ध विदेशी पैसा र प्रलोभनका आधारमा प्रसार प्रसार गरिरहेका छन् र मुलुकलाई हिंसा र विध्वंसतिर लाग्न खोजिरहेको भन्दै उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुनसरीको सीमा क्षेत्रमा गोली चल्दा एकजनाको मृत्यु भएपछि तनावग्रस्त बजार क्षेत्र बनेको छ। सुनसरीको सीमावर्ती कोशी गाउँपालिका 1 स्थित पुरी टोलमा गोली लाग्दा एकजना स्थानीयको मृत्यु भएको छ। सशस्त्र प्रहरीको बेस क्याम्प लौकही नजिकै भएको उक्त घटनामा 45 वर्षीय विजय शाहको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता चन्द्रबहादुर खड्काका अनुसार नेपाल भारत सीमा नजिकै सिटी सफारीमा सामान ल्याउँदै गर्दा चालकलाई लक्षित गरी गोली चलाइएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। गोली लागेर गम्भीर घाइते भएका शाहको मृत्यु भएको हो। प्रहरीले घटनास्थलबाट गोलीको खोका बरामद गरेको छ। घटनाको प्रकृति र गोली कसले चलाएको भन्ने बारे विस्तृत अनुसन्धान भइरहेको जानकारी प्रहरीले दिएको छ। यद्यपि दर्शक महानुभावहरू, सशस्त्रले गोली चलाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने एमालेको बन्द सूचीमा लुम्बिनीका 18 जना, शङ्कर पोखरेलको जिल्लाबाट 4 जना, विष्णुको जिल्लाबाट 0 रहेका छन्। दर्शक महानुभावहरू, विशेष गरी झापाका सबैभन्दा धेरै रहेको बताइएको छ। नेकपा एमाले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक तर्फको बन्द सूचीमा लुम्बिनी प्रदेशबाट 18 जना समेटेको पाइएको छ। उनीहरूमध्ये महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङबाट 4 जना हटाएका छन्। बन्द सूची अनुसार दाङ र पाल्पाबाट सबैभन्दा बढी समान 4-4 परेका छन् भने प्युठान र रूपन्देही जिल्लाको सहभागिता शून्य देखिएको छ। प्रदेशमा सबैभन्दा धेरै 5वटा निर्वाचन क्षेत्रमा शून्य प्रतिनिधित्व भएपछि रूपन्देहीका एमाले कार्यकर्ताले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। नेकपा एमालेको पदाधिकारी मध्ये उपाध्यक्ष विष्णुप्रसाद पौडेल र सचिव छविलाल विश्वकर्मा रूपन्देहीकी हुन्। बुधबार राति सार्वजनिक सूची अनुसार तीन निर्वाचन क्षेत्र रहेको दाङबाट कोमल ओली, एन्जिला थापा, शान्ता चौधरी र सजिदा खातुन सिद्दिकी समेटिएका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेको समानुपातिक सूचीमा झापाबाट सबैभन्दा अर्थात् केपी शर्मा ओलीले आफ्नो क्षेत्रबाट सबैभन्दा धेरैलाई परेको बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको जिल्ला गृह जिल्ला पनि झापा हो। यहाँबाट मात्रै 9 जना नेकपा एमालेका समानुपातिक बन्द सूचीमा परेको जानकारी प्राप्त भएको छ। यता रूपन्देहीमा यति बेला अब विष्णु पौडेललाई निकै भारी पर्ने दर्शक महानुभावहरू देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस विशेष महाधिवेशनका लागि भुर्कुटी मण्डपको हल बुकिङ गरिएको छ। सभापति शेरबहादुर देउवालाई जानकारी गराउँदैछन् गगन र विश्वप्रकाशले भने काङ्ग्रेस दर्शक महानुभाव फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गर्न भन्दै हल बुकिङ गराएपछि काङ्ग्रेसमा भाँडभैलो मचिएको छ। पुस 27 र 28लाई भुर्कुटी मण्डपको हल बुकिङ गरिएको केन्द्रीय सदस्य प्रतिमा गौतमले बताएकी छिन्। नियमित महाधिवेशनको सम्भावना सकिएपछि पार्टी स्वतः विशेष महाधिवेशनतिर अगाडि बढेको उनले बताइन्। उनले भनिन्, हल बुकिङ भइसकेको छ, उहाँहरू अहिले सानेपा जाँदै हुनुहुन्छ, त्यहाँ पुगेपछि सभापतिलाई आफ्नो तयारीबारे जानकारी गराउनुहुन्छ। काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिले असोज 29 गते विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका थिए। विशेष महाधिवेशन माग भएको 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यकारी विधान अनुसार नै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अगाडि बढेका हुन्। तर संस्थापन पक्ष भने नियमित कार्यतालिका नै परिवर्तन गरेर चुनावपछि मात्रै महाधिवेशन गर्ने पक्षमा रहेको छ। त्यसैले दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेसमा भाँडभैलो मच्चिएको छ। विशेष महाधिवेशन रोक्न पूर्णबहादुर खड्का र रमेश लेखक लगायतसँग देउबाले छलफल गरेका छन्। शेरबहादुर देउबालाई दर्शक महानुभावहरू नराम्रोसँग बहिर्गमन गर्नको लागि यति बेला नेपाली काङ्ग्रेस युवा पक्षहरू तमतयार लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता दोहोरो अङ्कले नेप्से सेयर बजार घटेको छ। 4 अर्ब 71 करोडको कारोबार भएको छ। नेप्से आज दोहोरो अङ्कले घटेको छ। बिहिबार नेप्से 12.83 अङ्कले बढेर 2620.92 बिन्दुमा पुगेर रोकिएको हो। आज 336 कम्पनीका 1,01,53,226 किता सेयर 4 अर्ब 71 करोड 39 लाख 5,470मा कारोबार भएको थियो। आज अन्य बाहेक सबै क्षेत्रको सेयर मूल्य घटेको छ। आज विन नेपाल लघुवित्तको सेयरमा सकारात्मक सर्किट लागेको छ भने एसवाई प्यानलको सेयर 9.09% बढेको छ। त्यस्तै आज ग्लोबल आइएमई समुन्नत योजना 2 को सेयरमा नकारात्मक सर्किट लागेको छ। त्यस्तै आज सबैभन्दा बढी एसवाई प्यानलको 23 करोड 41 लाख कारोबार भएको छ भने शिवम सिमेन्टको 13 करोड 80 लाखको कारोबार भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता राजकुमार थुनामा परेका छन्। पोखरा स्थित लिचीबारी भ्रष्टाचार प्रकरणमा मुछिएका तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री तथा नेकपा एमालेका नेता राजकुमार गुप्ता थुनुवामा पुग्दा रञ्जिता श्रेष्ठ भने अदालतमा हाजिर पनि भएकी छैनन्। लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतका न्यायाधीश सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले बुधबार गुप्तालाई थुनामा पठाउन आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा स्थित लिची बगानको जग्गा सम्बन्धी घुस प्रकरणमा संलग्न रहेको अभियोगमा तत्कालीन मन्त्री द्वय गुप्ता र श्रेष्ठ विरुद्ध विशेष अदालतमा असोज 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तत्कालीन भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्री श्रेष्ठ अहिलेसम्म विशेष अदालतमा उपस्थित भएकी छैनन्। अख्तियारले यसै प्रकरणमा तत्कालीन दुई मन्त्री गुप्ता र श्रेष्ठ बाहेक सिर्जना लामा तामाङ सहित 5 जनालाई पनि प्रतिवादी बनाएको छ। अख्तियारले पूर्व मन्त्री गुप्तासँग 78 लाख रुपियाँ बिगो मागदाबी गरेको छ। अन्य प्रतिवादीहरूलाई कसुरका आधारमा अलग अलग बियो कायम गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता बालेन्द्र कुलमान समूहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई दुई पदाधिकारी दिने सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङका तर्फबाट पदाधिकारीमा कतिजना समावेश गर्ने भन्ने बारे पनि सहमति भएको छ। बालेन समूहबाट एकजना महामन्त्री र एकजना सह महामन्त्री नियुक्त गर्ने सहमति भएको छ, रासपा स्रोतले जानकारी दियो। त्यस्तै कुलमान घिसिङको समूहलाई एकजना सह महामन्त्री र एकजना सह प्रवक्ता दिने सहमति छ। बालेन र कुलमान समूहबाट दुई दुईजनालाई पदाधिकारीमा सामेल गराउने भद्र सहमति भएको हो। रासपा स्रोतले भने सहमति अनुसार उहाँहरूबाट नाम आउन बाँकी छ। पार्टी सभापति रवि लामिछानेले बालेन र कुलमानलाई रासपामा सामेल गराउन छुट्टा छुट्टै सहमतिमा हस्ताक्षर गरेका थिए। बालेनलाई आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बनाउने गरी सहमति भएको छ। उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जामन्त्री कुलमान घिसिङलाई पनि रवि लामिछानेले पहिलो प्राथमिकता। दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिक सूचीबारे दलहरूसँग छलफल गर्दै निर्वाचन आयोगले सच्याउने मौका 27 गतेसम्म दिएको छ। निर्वाचन आयोगले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनीतिक दलहरूलाई पालै पालो बोलाएर देखिएका त्रुटि औँलाउने काम गरिरहेको छ। पेश भएका सूचीको जाँचबुझ र दलका प्रतिनिधिसँगको छलफलपछि देखिएका कमी र कमजोरी सच्याएर पेश गर्न यही 20 पुसमा औपचारिक पत्रचार गर्ने आयोगले जनाएको छ। यही 28 पुसदेखि आगामी 3 माघसम्म दलले मिलाएको बन्द सूची जाँच गरी आगामी 20 माघमा अन्तिम सूची प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता जेसीले जानकारी दिएका छन्। आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीले बन्द सूची पेश गर्ने दलले समावेशीको समूह क्लस्टर मिलाएर नमिलाएको लगायतका विषयमा जाँच गरी सम्बन्धित दलका प्रतिनिधिहरूलाई बोलाएर छलफल भइरहेको जानकारी दिए। उनले आज पनि 12 दलसँग छलफल गर्ने तयारी रहेको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने कार्यमा सरकार लागिरहेको गृहमन्त्रीले बताएका छन्। अहिलेको निर्वाचनमा बाजी कसले मार्ला, यसबारे तपाईहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
दर्शक महानुभावहरू, सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिएकी छन्। उनले जनताको चाहना बलियो नयाँ शक्ति रहेको उल्लेख गर्दै त्यसका लागि पहल गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। साथै आफू व्यक्तिगत अवसर खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न नभएको र अवसर नपाएर पार्टी नछडेको स्पष्ट पारेकी छन्। श्रेष्ठले देशका युवाहरूका लागि देशमै समान अवसर सिर्जना गर्ने र नेपालीलाई नेपाली भएर बाँच्न सक्ने अवस्था बनाउन नै आफ्नो मूल एजेन्डा रहेको समेत बताएकी छन्। उनले भनेकी छिन्, म व्यक्तिगत अवसर खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न भएको थिएन। रासपा छाडेको पनि त्यहाँ अवसर नपाएर होइन। देशका युवाहरूका लागि देशमै समान अवसर बनाउने र नेपालीहरूलाई नेपाली मात्र भएर बाँच्न सक्ने अवसर बनाउने बाहेक कुनै एजेन्डा मेरो नभएको सुमना श्रेष्ठको भनाइरहेको छ। श्रेष्ठले राजनीतिक दलभित्र प्रश्न मरेको दिन लोकतन्त्र समाप्त हुने चेतावनी दिँदै प्रश्नलाई दबाउन मिडिया ट्रायल र साइबर बुलिङ मार्फत चरित्र हत्या गर्ने प्रवृत्तिले दलभित्र लोकतन्त्र नबाँच्ने उल्लेख गरेका छन्। नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले हाल उठेका प्रश्नहरूमा सुधार गर्ने र सदस्यहरूले नेतृत्वलाई प्रश्नभन्दा माथि नराख्ने विश्वास व्यक्त गर्दै उनले प्रश्नले मात्र दललाई सही दिशा दिने स्पष्ट गरेका छन्। यसैबीच आफ्नो राजनीतिक यात्राबारे अनुमानका भरमा समाचार र धारणा नबनाउन आग्रह गर्दै उनले नयाँ राजनीति मार्फत नयाँ सम्भावनाको खोजीका लागि आफू निरन्तर जनतामाझ रहेको बताएकी छन्। दल, चिन्ह र पद भूमिका अस्थायी हुने र जनताको आवाजको प्रतिनिधित्व नै राजनीतिको स्थायी कर्म हुने सुमना श्रेष्ठको भनाइरहेको छ। राजनीतिक दलहरूभित्र प्रश्न मरेको दिन प्रश्नलाई पाका लगाउन मिडिया ट्रायल र साइबर बुलिङ गरे त्यसको व्यक्तिको चरित्र हत्या गर्न लागेको दिन लोकतन्त्र मर्ने भन्दै उनले अब त्यस्तो नगर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस र नेकपा एमालेलाई घन्टीको झड्का निकै ठुलो लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ र बालेन्द्र शाह बालेन सहमत भएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूमा बेचैनी बढेको छ। नेकपा एमालेका शीर्ष नेताहरूले रवि लामिछाने, कुलमान घिसिङ र बालेनको एकताप्रति कटाक्ष गरेका छन्। केही नेताले खुलेरै रवि बालेन र कुलमान एकताको विरोध गरेका छन् भने केहीले यसलाई विदेशबाट परिचालन भएको टिप्पणी गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल पार्टी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहितका नेता अब रासपाकै घन्टी चिन्ह लिएर चुनाव लड्ने निश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने कागजी सहमति गरिसकेको छ। वैकल्पिक वा नयाँ शक्तिबीच एकीकरणको काङ्ग्रेस, नेकपा एमाले लगायत पुराना दलहरूमा भूकम्प पैदा भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र आगामी राजनीतिको बाटो अन्यल र सकस रहेको विश्लेषण हुँदै गएको छ। दुवै दलले आगामी फागुन नै प्रतिनिधि सभा निर्वाचनको कल्पना गरेका थिएनन्। मिसन 84 भन्दै 2084 को चुनावको तयारी गरिरहेका उनीहरूले अकस्मात 2 वर्ष अघि नै चुनावको सामना गर्नुपर्ने भएको छ। काङ्ग्रेस एमाले नेतृत्वको अघिल्लो सरकार गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पल्टाइदिएको थियो। आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर चढेर भाग्न बाध्य भएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि आक्रमण भयो। अधिकांश नेताको निजी सम्पत्तिमा आगजनी गरियो। यस्तो अवस्थामा दुवै दलसँग जनता सामु लैजाने ठोस एजेन्डा नभएको जानकारहरू समेत बताएका छन्। वैकल्पिक भनेका शक्ति एकजुट भएपछि काङ्ग्रेस एमालेमा नेताहरूमा झड्का लागेको छ। दुवै दलका नेताहरू भावी रणनीतिबारे छलफल जुटेका छन्। केही नेताहरू चाहिँ खुल्ला रूपमै काङ्ग्रेस र नेकपा एमाले बीच चुनावी गठबन्धन गरेर जानुपर्ने प्रस्ताव गरेका छन्। गत मंगलबार नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले पनि दर्शक महानुभावहरू यस्तो बताएका थिए। यी दलहरू कहिले सुध्रेलान् दर्शक महानुभावहरू के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता चौतर्फी आलोचनापछि बन्द सूची संशोधन गर्ने रवि र कुलमान घिसिङले तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले समानुपातिकको मर्म विपरीत उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश गरेको भन्दै चौतर्फी प्रश्न उठेपछि मूल नेतृत्व सहित शीर्ष तहका नेताहरूले स्पष्टीकरण दिएका छन्। तीन पक्षबाट सङ्कलन गरेर निर्वाचन आयोगमा पेश गरेका कतिपय नाममा पार्टीभित्र र बाहिरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा भएको थियो। रासपा उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको पक्षबाट नामहरू सङ्कलित गरेर 110 उम्मेद्वारको बन्द सूची पेश गरिएको छ। तीन पक्षबाट नै पेश भएका कतिपय नाममा विरोध भइराखेको छ। चौतर्फी विरोध भएपछि रासपाका सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। रासपाको तर्फबाट पेश भएका नामहरूमा प्रारम्भिक मतदानबाट शीर्ष स्थानमा आएकाहरूलाई हटाएर सभापति रवि लामिछाने आफू निकटलाई स्थान दिएको आरोप समेत लागेको छ। कुलमानले परिवारवादलाई प्रसाय दिएको पार्टीभित्रबाट प्रश्न उठेको छ। बालेन पक्षबाट समावेश भएका नामहरूमा पहुँचवालालाई स्थान दिएको भन्दै विरोध पनि भएको छ। पोखरामा बुधबार सञ्चारकर्मीहरूसँग रासपा सभापति रवि लामिछानेले केही समस्या भएको र हुन सक्ने भए त्यसमा पुनरावलोकन गरिने बताए। हामी सचेत छौँ, तर समयले गर्दा अरू 2-3 दिन पनि अरू केही विवाद छन् कि भनेर हामी वेट गरेका छौँ। यो 2 दिनमा जति पनि जायज गुनासो छन् सबै सम्बोधन गर्दछौँ। हामीले बोक्नुपर्ने एकजना मान्छे पनि छैन पार्टीमा, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री गुप्तालाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउन अदालतले आदेश दिएको हो। बुधबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ, विधुर कोइरालाको इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको छ। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको थियो।